सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
अब भने म यो माइक्रोफोन एकदम छोटो मिठो शब्दको लागि म रमेश प्रसाईजीलाई दिन चाहन्छु। रमेशजी अत्यन्तै राम्रो वक्ता हुनुहुन्छ, निडर हुनुहुन्छ, एकदम क्षमतावान हुनुहुन्छ, किनभने उहाँ हेर्दा दृष्टिहीन हुनुहुन्छ, तर दृष्टि नभए पनि दृष्टि भएभन्दा पनि अबल हुनुहुन्छ उहाँ। एकचोटि जोरदार ताली। अनि पानीको गुनासो आइरहेको छ, हाम्रो विवेक भाइ कता हुन्छ, विवेक लामगादे, तपाईँहरूको टिमले एकचोटि अलिकति पानी यहाँ छ र प्रष्ट गरिदिनु भए राम्रो हुने थियो। यहाँ साथीभाइहरूले भनिरहनु भएको छ पानी व्यवस्थापन भएन होइन? ओके, बाहिर बाहिर मात्रै आए जस्तो छ हो। यहाँ पानीको नाम लिएको आइहाल्यो, ठाउँमा पुग्नुपर्छ सबैको हातमा। एकचोटि रमेशजी, एकचोटि रमेशजीको लागि हा हा हा।
एउटा सायरीबाटै सुरुवात गरौँ। शोभित सरले अघि एक दुईवटा सायरी भन्नुभयो। जाति, पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, जाति, पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छेहरू, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा। अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश हो राष्ट्रिय एकताको। हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन, विभाजित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ ल्याप्चे चुच्चे थ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उभिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग, अथाह सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ। सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिकादाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टंकदाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस्, तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टंक बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ। विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टंक बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरू।
सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानी थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ, मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानी थियो मलाई र त्यो ग्लानी पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई पक्कै पनि तपाईँहरू सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अपजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन्, टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अपजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अपजसहरूलाई अपजसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देव।
एकदम नतमस्तक भएर जुन शब्दहरू खर्चिनु भयो रमेशजीले, यतिले पुग्दैन। एकचोटि रमेशजीको लागि जोरदार जोरदार ताली सबैको तर्फबाट। र रमेश दादाले कसरी बोल्नुहुन्छ, अशोकले क्यारिकेचर गर्नुहुन्छ, त्यसपछि हामी अशोकलाई पनि सुन्नेछौँ, अशोकको आवाज सुन्नेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा?
मजाले बोल्नुहुन्छ।
जस्तै
रमेश दाइ thank you.
कसरी बोल्नुहुन्छ?
मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु।
हामी अशोकलाई सुन्नेछौँ। त्योभन्दा अगाडि म यो माइक्रोफोन दिन चाहन्छु छोटो शुभकामना मन्तव्यको लागि, आफ्ना केही भनाइको लागि। काठमाडौँबाट यहाँसम्म आएर हाम्रो कार्यक्रममा ऊर्जा जोस जागर थपिदिनु हुने आदरणीय ऋषि धमलाज्यूलाई जोरदार ताली झापा एकचोटि।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ र टंक बुढाथोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ तपाईँहरू सबैले। हुन त सोभित बस्नेतले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नु, तपाईँहरूले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बिचमा। हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन, मस्तिष्क र सम्मान र आदरको भार जहिले पनि आइरहन्छ। उहाँ भनेको हामी सबैको लागि एउटा परिवर्तनको, विकास र समृद्धिको र जनताको मन मनमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी शोभित बस्नेतजी नेपाली चलचित्र क्षेत्रको अत्यन्त होनहार प्रतिभा, सबै बहुआयामी प्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज म यहाँ धेरै बेला रमेश भाइले बोल्नुभयो, पूर्व माननीयज्यू पौडेलजी यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनवृन्दलाई नमस्कार गर्दै, अभिनन्दन गर्दै, यो झापाको भूमि